दाउन्ने स्थित दाउन्ने मन्दिरको ब्लग यहाँहरू समक्ष पेश गर्ने गइरहेको छु। र हामी मन्दिर दाउन्ने मन्दिरतर्फ अगाडि बढिरहेका छौँ, सिँढीहरू चढिरहेका छौँ। तपाईँले दृश्यमा पनि देखिराख्नु भएको छ सिँढी चढिरहेको र सिँढीको छेउमा सानो व्यापार व्यवसाय पनि गरिरहेका पनि स्थानीयहरू देख्न सकिन्छन्। र दाउन्ने मन्दिर यस क्षेत्रकै एकदम पर्यटकीय स्थल रहेको छ। माथि डाँडामा एकदम वरपर हरियाली दृश्यहरू देखिन्छ भने यस मन्दिरमा गएर दर्शन गरिसके पश्चात आफूले मनमा चाहेका इच्छाहरू पुरा हुन्छ भन्ने विश्वास चाहिँ यहाँका एउटा सोचाइ रहेको, सामाजिक धारणा रहेको पाउन सकिन्छ।
के वर माग्न
र यहाँ मानिसको दैनिक घुइँचो हुने गर्छ
वर
माता दुर्गाको दर्शन गर्नको लागि, माता देवी।
पुग्ने भए मन मिलाएर एउटै वर माग्थेँ।
र मन्दिर पुग्नको लागि हामी कम्तीमा पनि 2 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ र हामी निरन्तर अगाडि बढिरहेका छौँ। दृश्यमा पनि देख्न सक्नुहुन्छ, निरन्तर रूपमा अगाडि बढिरहेका छौँ, सिँढी चढिरहेका छौँ। मानिसहरूको घुइँचो पनि देख्न सक्नुहुन्छ। मानिसहरू आउने जाने क्रम जारी नै रहेको छ। र बाटो छेउमा रहेका यी साना व्यापारीहरूको कारोबार गर्ने स्थल जहाँ पूजा सामग्रीहरू राख्ने गर्छन् र जीविकोपार्जन गरिरहेका छन्। र यहाँ एउटा पिकनिक स्पट पनि एकदम राम्रो रहेको छ। तपाईँहरू पिकनिक गर्न एकदम ठाउँहरू खोजिराख्नु भएको छ भने एउटा गन्तव्य स्थल हुन सक्नेछ दाउन्ने डाँडामा रहेको पिकनिक स्पट। अब तपाईँले दृश्यमा पिकनिक स्पटको केही दृश्यहरू पनि देख्न सक्नुहुन्छ। जति दृश्यमा देखाइएको छ त्योभन्दा पनि एकदम राम्रो दृश्य यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आएर हेर्नुभयो भने दाउन्ने बुटोलदेखि कम्तीमा पनि 45 किलोमिटर, बुटोलदेखि 45 किलोमिटर कम्तीमा पनि रहेको छ भने बर्दघाटदेखि कम्तीमा पनि 7 किलोमिटर माथि डाँडामा रहेको छ। ल, निरन्तर अगाडि बढिरहेका छौँ हामी। र मसँगै मेरो साथी पनि छ सरोज थापा, र दुईजना आज तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ दुईजनाले। र यहाँ म मानिसहरूको आउजाउ चलिरहेको छ। तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने यस च्यानल मार्फत तपाईँहरूको लागि विभिन्न नयाँ नयाँ ठाउँको एउटा रमणीय स्थानहरूको दृश्य यहाँहरू समक्ष प्रस्फुटित गरिरहेको छु। र आजको यो भिडियो 20 मिनटभन्दा लामो रहेको छ, अन्तिमसम्म जोडिनुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। र भिडियो मन परेमा सेयर पनि गर्न नभुल्नु होला भन्न चाहन्छु।
देखा त।
र निरन्तर अगाडि बढिरहेका छौँ हामी। अहिले हामी पिकनिक स्पटको छेउैबाट अगाडि बढिरहेका छौँ। र हाम्रो यहाँ मन्दिरको दूरी अझै केही 15 मिनट मन्दिर आउनको लागि त हिँड्नुपर्ने हुन्छ हामीलाई।
काम चल्छ कि बिस्तारै। ल
निरन्तर अगाडि बढ्ने क्रममा छौँ र मानिसहरू अगाडि हिँडिरहेको पनि देख्न सक्नुहुन्छ दृश्यमा, किनकि यो एकदम पर्यटकीय, धार्मिक पर्यटकीय स्थल रहेको हुँदा यहाँ मानिसहरूको घुइँचो विशेष त बिदाको दिन अर्थात् शनिबारका दिन विशेष बढी हुने गर्छ। र यहाँ तपाईँ आउनुभयो भने तपाईँलाई बाँदरलाई नजिकैबाट निहाल्न पनि सक्नुहुनेछ, त्यसको बारेमा अध्ययन पनि गर्न सक्नुहुनेछ, जसको भिडियो मैले यसै भिडियोको अन्तिममा चाहिँ देखाएको छु। तपाईँले त्यहाँसम्म हेर्नुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। र निरन्तर सिँढी चढिरहेका छौँ।
मन्दिरको नजिकै त भजन बजाउनु यार, हिन्दी गीत बजाइरहेको।
केही उकालो, मन्दिर जाँदा केही उकालो र मन्दिरबाट फर्किँदा केही ओह्रालोको दृश्य पनि रहेको छ।
टप टप गर्छ त अहिले।
मन्दिरको अगाडि भजन नबजाएर हिन्दी गीत बजाउँछ। जङ्गलको बिच डाँडा गएर पिकनिक खाएर हो क्या, हिन्दी गीत बजाउनु नपिकनिक गर्ने फुल झ्यापुनी।
र तपाईँले यस भिडियोलाई अन्तसम्म हेरेर यहाँ यस च्यानलमा जोडिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। तपाईँले जति म बोल्नुभन्दा भिडियोमा त भिडियो हेर्नु तपाईँलाई उपयुक्त हुनेछ। त्यस कारणले गर्दा मैले आवाजलाई केही समय पूर्ण विराम लगाउँदै तपाईँलाई भिडियोबाट कन्टिन्यू यस दाउन्ने देवी मन्दिरको यात्रालाई कन्टिन्यू गर्न चाहन्छु।
आउँदैन थियो एकचोटि आएको छु पिकनिक आएको।
धन्यवाद।
यसो त समात्नु है त, यसो।
धन्यवाद हाम्रो गणेशजी, यति बेलासम्म होस्ट गरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै आभारी छु।
केही गर्दिनँ भाइ, बच्चा आइसक्यो त्यही भएर डराएको।
भने यसै क्रममा म अब होस्टको रूपमा
यस्तो गरेर के हान्न लाग्यो भनेर हो कि उसले हान्न लाग्यो भनेर डराएको, जिस्काएको त होइन, बच्चा भएर डराएको।
म कपिल अगाडि प्रस्तुत भएको छु। तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ
माथि छ कति 10 मिनट टाँगाइन्छ।
हुन्छ
पर्यटकको घुइँचो छ, आन्तरिक पर्यटकको।
आइसक्यो लगभग,
अनि अगाडि हाम्रो क्यामेरामा सरोज भाइ छन्। भने हाम्रो निरन्तरको यात्रा पनि जारी छ।
के चिन्छस्?
सदाको दिन जस्तै आज पनि भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला भनेर पनि भन्न चाहन्छु।
अरू केही गर्नु पर्दैन। यो खाएपछि एउटा गेडा खाने भने 3 दिनलाई ढुक्क भयो।
भने
तर नलाग्ने रहेछ
ताल परेर टिकट पनि काटिन सक्छ।
यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल जय जय नेपाल।
होइन, काटिन्न। हाम्रो यस्तो के भयो भन्दा पूजाहरू थियो, बाहुनहरूलाई शुद्ध उस्तो मात्रै खिर मात्रै खुवाउनु भने केटाहरूले भयो जतिको सर सर राखेर पकाइदिएको, बाहुनले लाग्दै लागेन, एक दिनमा थाहा पाएन।
गेडा मिसाइदिए, गेडा मिसाइदिए, पौडो परेपछि क्या मान्छे
होइन होइन,
होइन थियो। हिँड्नै सकिन्छन् केटाहरू हो क्या। मेरो टाउकोमा नेपाल
हात यस्तो
1 मिनट 50 सेकेन्ड, 10 मिनट कसो
हात हेराउँछस्,
हात हेराउँदा खराब हुन्छ, के अरे राम्रै हुन्छ भन्थे, भन्नलाई मात्रै हुन्छ।
चाडहरू जस्तो गर्छ भने दामी रहेछ।
ठिकै छ। अब आयो यो उकालो चढेपछि आयो। र हामी मन्दिरको नजिक आइपुगेका छौँ। अहिले करिब 15 मिनटको हिँडाइपछि मन्दिरको नजिक आइपुगेका छौँ। मन्दिर प्रवेश गर्नु पूर्व तपाईँले बौद्ध गुम्बा पनि देख्न सक्नुहुन्छ, गुम्बाको दृश्य पनि देख्नुभयो। र यहाँ मन्दिर, अब हामी मन्दिर प्रवेशद्वारभित्र प्रवेश गरिसकेका छौँ।
यसपछि आयो।
यहाँ तपाईँले दृश्यमा थुप्रै व्यक्तिहरू मन्दिर दर्शन, दाउन्ने माताको दर्शन गर्नका लागि आउने जाने क्रम बढिरहेको छ। हामी पनि दर्शनको लागि अगाडि बढिरहेका छौँ। मानिसहरूले यहाँ फोटो खिच्नेदेखि लिएर पिकनिक गर्ने, रमाइलो गर्ने एकदम एकदम रमाइलो स्थान रहेको छ। यहाँ उकालो रहेको छ र यो उकालो कटिसके पश्चात तपाईँले मन्दिर देख्न सक्नुहुनेछ।
हालेछ क्या
बाँकी भिडियोमा हेर्दै गर्नु होला है त।
ल।
र हामी निरन्तर अगाडि बढिरहेका छौँ।
आज यो बोका भेट्यो भने के राम्रो होला रे।
र यहाँ फोटो लिनेहरूको पनि त्यहाँनिर फोटो सेल्फी यताउता लिइराखेको तपाईँले दृश्यमा पनि देख्नु भएको छ। र अगाडि बढिरहेका छौँ हामी र निरन्तर अगाडि बढिरहेका छौँ, निरन्तर अगाडि बढिरहेका छौँ, निरन्तर सिँढी चढिरहेका छौँ।
ब्युटिफुल भन्ने नि यार, आइहाल्छ।
यहाँ तपाईँले बाटोमा कुखुराका बच्चाहरू पनि देख्न सक्नुहुन्छ, जसलाई चल्ला भनेर चिनिने गर्छ। र माथि फोटो सेसन पनि देखिराख्नु भएको छ है तपाईँहरूले। खतरा फोटो सेसन, टिकटक सिकटक बनाउन एकदम राम्रो स्थान छ। फिल्म बनाउनुहुन्छ, भिडियोमा रुचि राख्नुहुन्छ भने पनि भिडियो बनाउनको लागि एकदम राम्रो लोकेसन हुन सक्ने स्थान रहेको छ दाउन्ने डाँडा। र
तँलाई के खान बोक्छु म?
हामी बढिरहेका छौँ।
केटी भएको भए बोक्थेँ होला।
तपाईँले दृश्यमा पनि देखिराख्नु भएको छ, सिँढी एकदम उकालो देखिन्छ यहाँनिर।
बोक्ने हो साँच्चै?
र यहाँ के दर्शनार्थीहरू मन्दिरको दर्शन गरे पश्चात फर्किरहेको दृश्य पनि यहाँनिर देखिएको छ।
हजुर,
लडेछन् क्या भनेको आएको क्या
यो बोकेले थाहा पाइसकेको छ आज मेरो अन्तिम तिथि हो भनेर। ल हेर कान्छा, अन्तिम तिथि हो तेरो आज।
यस मन्दिरमा बलि पनि दिने गरिन्छ। तपाईँले दृश्यमा देख्नुभयो, बलिको लागि एउटा बोका मन्दिरतर्फ लाग्दै गरेको देख्न सकिन्छ दृश्यमा।
यतिको
र अब हामी मन्दिरको नजिकै आइपुगेका छौँ, आनन्दले हिँडिरहेका छौँ, कुनै हतार छैन हामीलाई।
बस्छ खुट्टा त अझै उकालो त सुरु नै भएन। ओ माथि भ्याइने बेला
ल निरन्तर तपाईँले यहाँ केही दृश्यहरू, बाँदर दृश्यहरूको बिचबिचमा बाँदरहरूलाई पनि देख्न सक्नुहुन्छ।
जोसे जस्तो छ।
र बोका मन्दिरमा जान मानिराखेको छैन, किनकि उसलाई थाहा छ कि आज मेरो अन्तिम दिन हो भनेर।
छैन।
र मानिसहरू आउने जाउने क्रम जारी छ। र यहाँनिर तपाईँले टिकटक बनाएको पनि देख्न सक्नुहुन्छ। सानो झझलको टिकटक बनाइराखेको मक्ख परेको भिडियो देख्नुभयो, मक्ख परेर टिकटक बनाइराखेका छन् दुईजनाले। र हामी मन्दिरको नजिक आइपुगेका छौँ।
खै बाँदर भाइ साहब,
देखिन राम्रोसँग कपिलले के के हुनुहुन्छ।
बाँदर र बाख्रा सँगै चरे दृश्य
ओके
लतार्नु थियो होइन,
दुई चारवटा केरा बोकेर आउनुपर्ने रहेछ, यिनीहरूलाई दिएर जानुहुन्छ। त्यसलाई घाउ लाग्छ,
हाने होला नि कसैले।
घाउ लाग्यो, घाउ लाग्यो यसलाई कसले हान्नु सकेन।
अँ ए
र तपाईँले यहाँनिर बाँदरलाई पनि देख्नुभयो, बाँदरले यहाँ आफ्नो खानेकुरा खाइराखेको दृश्यमा देख्न सकिन्छ।
हाने काम ढुङ्गा।
र यो मन्दिर नजिकैको दृश्य हो। तपाईँ दाउन्ने जानुभयो भने यस किसिमको दृश्य तपाईँले त्यहाँ देख्न पाउनुहुनेछ, जुन बाँदरको दृश्य हामीले नजिकैबाट खिचेका छौँ। र बाटोको छेउमै बाँदर बाँदर बाटोको छेउमा बाख्राहरू पनि चरिरहेका दृश्यहरू हामी दृश्यमा देख्न सकिन्छ। ल निरन्तर अगाडि बढिरहेका छौँ दाउन्ने मन्दिर दर्शनार्थ, दर्शन प्रयोजनार्थ। र यो अहिले हामी लगभग 10:30 बजेको समय रहेको छ।
अब मन्दिर पनि आइपुग्यो।
र अब हामी मन्दिरनिर केही समय पश्चात मन्दिरको दृश्य यहाँहरू समक्ष देखाउनेछौँ।
यही हो कि अब त यहाँ न
ए
मानिसहरूको घुइँचो जति अगाडि बढ्छौँ त्यति घुइँचो बढेको देखिराख्न सकिन्छ। मानिसहरूको चहलपहल बढिरहेको छ। जुन दृश्यमा तपाईँले अगाडि सिधै मन्दिर देखिराख्नु भएको छ त्यो दाउन्ने मन्दिर रहेको छ।
जोसेर त पछि पछिको गएको कि
र फेरि पनि बोका हिँड्न मानेको छैन, उसको तिथि पुग्यो भनेर।
किन नमानेको होला यो?
उसले बुझिरहेको छ कि आज अन्तिम तिथि हो भनेर।
र अब हामी मन्दिर परिसरभित्र प्रवेश गर्दैछौँ। अब तपाईँहरू समक्ष हामीले मन्दिरभित्रको केही दृश्यहरू यहाँ समक्ष पेश गर्ने जमर्को गरिरहेको छु। अब हामी मन्दिरको दृश्यबाट जोडिनेछौँ। भिडियो हेर्दै राख्नुहोला, बाँदरहरूलाई हेर्दै गर्नुहोला। दुई खुट्टे बाँदर, चार खुट्टे बाँदर यहाँ प्रष्ट देख्न सकिन्छ। बाख्राहरू पनि डुलिरहेका देख्न सकिन्छ।
हुन्छ सबैको मजाले
गाली गर्छ बिचरा, डराएर नहिचप गाली गर्छ।
गाली गर्थ्यो, अहिले गाली गर्थ्यो। छोराको भिडियो फोटो नखिचाउने चाहिँ
मेरो फोटो खिच्न मात्रै भन्नु त्यसलाई त।
र यहाँनिर हामी मन्दिरभित्र प्रवेश गर्न लागिरहेका छौँ। मन्दिरको गेटनिर आइपुगेका छौँ हामी। अब मन्दिरको दृश्य यहाँ समक्ष पेश गर्न गइरहेका छौँ। र अब मन्दिरभित्र प्रवेश गरेका छौँ। मन्दिरमा त भिडभाड एकदम भिडभाड देख्न सकिन्छ। दाउन्ने देवीको मन्दिर। र हामी अब यही मन्दिर परिसरको दृश्य यहाँ समक्ष प्रस्फुटित गर्नेछौँ। मैले यहाँ यस भिडियो मार्फत आफ्नो आवाजबाट भन्नुभन्दा तपाईँले आफ्नो भिडियो हेर्नुभयो भने सबै कुराहरू प्रष्ट रूपमा बुझ्नुहुनेछ भन्ने अपेक्षा मैले गरेको छु। र यस भिडियोको अन्त्यमा बाँदरहरू खेलिरहेको एउटा दृश्य तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्ने अपेक्षा पनि गर्दछु। र यस च्यानललाई सब्सक्राइब र भिडियो मन परेमा लाइक अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद। बाँकी भिडियोमा है त।
यति बेलासम्म होस्ट गरेर साथ दिनुभयो गणेशजीप्रति हार्दिक हार्दिक आभारी भन्न चाहन्छु। सदाको दिन जस्तै आज पनि यति बेलासम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभयो, सम्पूर्ण तपाईँहरूप्रति
लाइन हेर्देखि छ त्यहाँसम्म।
हार्दिक आभारी छु। यति बेलासम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेलमा थिच्नुहोला भन्न चाहन्छु।
अहिले खिचौँ न फोटो।
भने आजको विषयवस्तु तपाईँहरूलाई मनपर्छ भने यो भिडियो सेयर गरेर
देउराले त लाइक त्यही भयो, राम्रो आउँथ्यो तर पिक्चर राम्रो
राम्रो
सपोर्ट गर्नुहोला।
पञ्चिङ हुन्छ कि मेरोमा टपेर हानेको फोनको हेर्नु यो बाँदर
तपाईँहरू जुन दृश्य देख्दै हुनुहुन्छ दाउन्ने देवी मन्दिर प्राङ्गणको दृश्य हो। दर्शनार्थीको भिडभाड देख्न सक्नुहुनेछ। बिहानैदेखि चहलपहल देख्न सक्नुहुनेछ। यति बेलासम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभयो सम्पूर्ण तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र
यहाँ अझ पनि कलर गऱ्यो भने दसैँ
यो भिडियो सेयर गर्नुहोला भन्न चाहन्छु।
ठिकै छ,
यहाँ नि
अलवेज फाइन।
भन्दै
नाइन मान्छेहरू कहिले कहिले अचल
आज यो भिडियोबाट
फोटो भिडियो बनाइरहेको,
विशेष धन्यवाद।
जो देखिन्छ नि यसको यो क्यामेराको क्षेत्रभित्र आउने सबैको
हाम्रो सम्भव भयो भने तपाईँहरू पनि घुम्न आउनुहोला।
भिडियो बनाउन निषेध
अवश्य पनि आफ्नो गाउँठाउँ स्थानीय
लेखेको छैन, बनाउनु त पाउनु पऱ्यो नि।
मना यो हालतमा के छ,
मठ मन्दिर लगायत सम्पूर्ण
के अरे
कति बज्यो निकालेर।
ठाउँहरूको अवलोकन गरेर मात्रै अन्य विदेशको यात्रा गर्नु उपयुक्त हुन्छ।
11 बज्यो।
त्यसैले आन्तरिक पर्यटकको रूपमा आफ्नो स्थानहरूमा सकेसम्म घुम्ने बानी बसालौँ भन्दै आजको यो भिडियोबाट छुट्टिन चाहन्छु। हस् त, बाँकी थोरै भिडियो छ, हेरेर साथ दिनुहोला।